एमसीसी उपाध्यक्ष फातिमा सुमारले काठमाडौँ ओर्लिएपछिको पहिलो भेट पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गरेकी छन्। त्रिभुवन विमानस्थलबाट आरामका लागि होटल गएको केही बेरपछि नै उनी ओली निवास बालकोटतर्फ हानिन्। फातिमाले पहिलो भेटका लागि किन ओलीलाई रोजिन्? ओलीसँगको भेटमा फातिमाले के भनिन् र ओलीले के भने? यो विषय यतिबेला कौतूहलताको विषय बनेको छ। ओली एमसीसीका कट्टर पक्षधर हुन्। प्रधानमन्त्री रहेका बेला जसरी पनि एमसीसी पास गर्ने ध्याउन्नमा रहेका ओली प्रधानमन्त्रीको कुर्सीबाट बाहिरिएपछि भने केही फरक देखिएका छन्। प्रधानमन्त्रीको कुर्सीमा रहँदा ओली एमसीसी विरोधीलाई देखि सहँदैनथे। एमसीसी पढ्दै नपढी मान्छेहरूले विरोध गरे मात्रै भन्दैनथे। उनी एमसीसीका विषयमा नकारात्मक टीका टिप्पणी गर्नेहरूलाई विकास विरोधीको संज्ञा दिन्थे।
अब अहिले केही केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसीसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टैले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहै लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन्, अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पर्यो नि पहिले। दुख्या छैन तैपनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पर्यो नि कान छ कि छैन यहाँ भनेर। दुःख दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने अनि लय लयमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई। अहिले सडकको पनि विषय बनेको छ, अन्तको पनि विषय बनेको छ। यो सान्दर्भिक अहिलेको विषय यहाँको नभएको हुनाले म यसमा धेरै अगाडि जान चाहन्न, तर पढे हुन्थ्यो नि सम्झौतामा के लेखेको छ कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो, यस देशमा विकासका लागि अनुदान आयो भन्ने चिन्ता हो। ठिकै छ, यस सम्बन्धमा म मान्यजीहरू समक्ष आफ्ना विचार अर्को कुनै समय राख्नेछु। यो छलफलमा आउने नै छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, हामी देशका सर्वोच्च जनप्रतिनिधि संस्थाका सदस्यहरू हौँ। हामीले इतिहासमा दर्ज हुने गरी बोल्नु पर्दछ। तपाईहरूलाई थाहा छ, एक जमानामा महाकाली सन्धिको सम्बन्धमा यति ठुलो बवण्डर आँधी हुरी मचियो, म आश्चर्यचकित भएँ। मैले भने म त त्यस्तो केही पनि देख्दिनँ, यहाँ त ठिकै देख्छु। फेरि हामी आफैले अध्ययन गरेर ठिक छ भनेर दुई सरकारका बीचमा हस्ताक्षर गर्दा हामी सरकारमा नभएको पार्टी पनि त्यहाँ उपस्थित थियौँ र हाम्रो नेतृत्व वर्ग त्यहाँ उपस्थित थियो र यो गरौँ त सही गरौँ, ठिक छ, तपाईँहरूको पनि मन्जुर छ, प्रतिपक्षको पनि मन्जुर छ भन्दा अँ मन्जुर छ। प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि तीन चारपल्ट पहिले सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि तोमै साइन गर्लौँ सोधेको थिएँ। हाँ हाँ ठिक है कीजिए भनेपछि उनले साइन गरे। पछि हाँ हाँ ठिक छ ठिक है कीजिए भन्ने साथीहरू बुर्क उफ्रिया देखेपछि मैले अलिकति कडा शब्द प्रयोग गरेका थिएँ।
त्यति बेला हामीले कहीँ गाँजा भाङ धतुरो केही त खाएको थिएनौँ होला। हाम्रो जस्तो देश चलाउने तहका मान्छेहरू, नीति नियम र कानुन बनाउने तहका मान्छेहरूले देशलाई सर्वोपरि राखेर विचार गर्नुपर्दछ। फेरि पनि हरेक विषयमा पक्ष विपक्ष आरोप प्रत्यारोपको विषय होइन, हाम्रा भनाइहरू इतिहासमा दर्ज हुनेछन्। त्यसकारण अहिले संविधान जसरी सर्वसम्मत ढङ्गले संशोधन भएको छ, यो यस संसदको इतिहासको गौरवको कुरा हो, नेपाली हुनुको गौरवको कुरा हो, राष्ट्रियताको प्रश्नमा नेपालको एकताको गौरवको कुरा हो। हो, त्यस्तै गौरवका विषय हुने गरी हाम्रा अभिव्यक्तिहरू पढेर, अध्ययन गरेर, हेरेर भोलि फरक नपर्ने गरी हाम्रा नाति नातिनीका पालासम्म फरक नपर्ने गरी, त्योभन्दा पछिसम्म पनि फरक नपर्ने गरी यी इतिहासमा हेरिने विषय बन्छन्। म मान्यजीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, इतिहासमा हेरिने विषय बन्छन्। त्यसकारण हामीले संसदमा बोल्दा कहिले के कुरा कहिले के कुरा बोलिराखेका हुन्छौँ। म स्मरण गराउन चाहन्छु, संसदका सबै अभिव्यक्तिहरू रेकर्डेड छन्, हिस्ट्रीले फेरि रेकर्ड उदिन्छ।
प्रधानमन्त्रीको कुर्सीमा रहँदा एमसीसी पास गर्नै पर्ने लाइनमा रहेका ओलीको अहिले बोली केही फेरिएको छ। कुर्सीमा रहँदा एमसीसीको फाइदै फाइदा देख्ने ओली अहिले एमसीसी बारे निर्णय गर्न कुनै हतारो नभएको बताउन थालेका छन्। उति बेला एमसीसी बुझ्दै नबुझी विकास विरोधीहरूले विरोध गरे भनेका ओली अहिले एमसीसी अध्ययन गर्नुपर्ने भन्न थालेका छन्।
एउटा चाहिँ एमसीसीको बारेमा एउटा कस्तो हुन्छ भने नि, हामी हरेक कुरामा एकदम अग्रसर भइहाल्नुपर्छ भन्ने पनि छैन। हामीले कुनै कुरा एउटा छलफलको क्रममा लान सक्छौँ। एमसीसी अहिले छलफलको डिबेटको रूपमा आएको छ, छलफलको रूपमा आएको छ। त्यसमा छलफलमा जान दिउँ न, बुद्धिजीवीहरूलाई व्यक्त गर्न दिउँ विचारहरू, दलहरूलाई विचारहरू बनाउन दिउँ, तर्कहरू गर्न दिउँ। अघि रावलजीले म सबैलाई पठाउँछु भन्नुभएको छ, ती डकुमेन्टहरू सबैले पढौँ पनि, अलिक विस्तार सविस्तार पढौँ पनि, के के रहेछन् ठिक कुरा, के के रहेछन् बेठिक कुरा हेरौँ, कति फाइदा कति बेफाइदा हेरौँ। अर्को कुरा के भने यो पास गर्ने जिम्मा पनि हाम्रो होइन, यो सन्धि हामीले गरेको पनि होइन, यो एग्रिमेन्ट हामीले गरेको पनि होइन, हामीले गरेको पनि होइन र अहिले यो हाम्रो काँधमा अभिभारा पनि छैन। प्रस्ताव आयो भने हामी त्यतिखेर गम्भीरतापूर्वक विचार गर्छौँ, निर्णय गर्छौँ र अगाडि बढ्छौँ। अहिले हामीले धेरै अग्रसर भएर धेरै हतारिनु पर्दैन, हरेक विषयमा हामी हतारिएर नै बोल्नुपर्ने केही पनि छैन। त्यसकारण अहिले उहाँहरूभित्र छलफल छ, उनीहरू षड्यन्त्र गरिरहेका छन्। प्रचण्डको भनाइ छ एउटा सङ्कल्प प्रस्ताव प्रस्ताव ल्याए झैँ गर्ने, यसो केही यसो नक्कली कुरा सोधे झैँ गर्ने। हामीले प्रश्न गरेका छौँ, त्यो प्रश्नको जवाफ आएको छैन भन्ने प्रश्न सोधेर मूल एग्रिमेन्ट हेरफेर हुने हो र? प्रश्न जे सोधे पनि हुन्छ, जवाफ जे सोधे पनि हुन्छ। प्रश्नोत्तर कार्यान्वयन हुन्छ कि एग्रिमेन्ट कार्यान्वयन हुन्छ? प्रश्नोत्तर कार्यान्वयन त हुने होइन। अनि प्रश्नोत्तर हेरेर प्रश्न के सम्झौताको अङ्ग हुन्छ? त्यो पनि होइन। त्यसकारण यो जाली झेली कुराको धेरै फन्दामा हामी पर्न छैन। जाली झेली कुरा गर्न खोज्यो भने, भोलि संसदमा त्यस्तो कुरा आउन खोज्यो भने त्यति बेला हामीले त्यसमा स्पष्ट हुनुपर्छ र त्यसको कसरी त्यसमा व्यवहार गर्ने त्यसलाई जवाफ दिनुपर्छ। एउटा कुरा स्पष्ट छ, देशको हितको विरुद्धमा, जनताको हितको विरुद्धमा र कहिले कहिले जब आम जनताको एउटा धारणा हुन्छ, एउटा भावना हुन्छ भने त्यसका विरुद्धमा हामी जाँदैनौँ। हामी देशका हितका विरुद्धमा कहिले जाँदैनौँ।
हामी नेपालका लागि हामीले काम गर्ने हो, नेपाल राष्ट्रका लागि काम गर्ने हो, नेपाल देशका लागि काम गर्ने हो, नेपाली जनताको उन्नति प्रगतिका लागि हामी काम गर्ने हो, नेपाली जनताको खुसियालीको लागि हामीले काम गर्ने हो। नेपाली जनता जहाँ खुसी हुँदैन रुष्ट हुन्छ, नेपाली जनताको जहाँ हित हुँदैन, नेपाल राष्ट्रको जहाँ हित हुँदैन, त्यस्ता कुरामा हामी अगाडि बढ्दैनौँ अथवा त्यस्तो कुरा हामी गर्दैनौँ, त्यस्ता कुरा गर्न दिँदैनौँ। हाम्रो अडान त्यो छँदैछ नि। हामी नेपाली राष्ट्र नेपाली जनताको हित विरुद्ध कुनै काम गर्दैनौँ, गर्न दिँदैनौँ। बस त्यो जति बेला निर्णयात्मक आउला या जति बेला उनीहरूले ल्याउला, उनीहरूले ल्याउने नै स्थिति छैन भने हामी बहसमा उत्रिएर हावामा कुस्ती के गर्ने? यहाँ त कोसँग खेल्ने, कोसँग विवाद प्रतिवाद गर्ने? त्यसकारण कुनै प्रस्तावै छैन भने, प्रस्ताव त पेन्डिङ छ, आफै चुपचाप छ, त्यो प्रस्ताव नै जागेको छैन भने यो हावामा कुस्ती खेल्ने काम नगरौँ भन्छु।
कुनै बेला एमसीसीका कट्टर पक्षधर ओलीमा आएको बोली परिवर्तनबाट चकित भएर हो या के हो, ओलीलाई सबैभन्दा पहिले कन्भिन्स गर्नुपर्ने आवश्यकता ठानेर हो या के हो, एमसीसी उपाध्यक्ष फातिमा सुमार नेपाल ओर्लिएपछि पहिलो भेट ओलीसँग गर्न पुगिन्। सायद त्यो भेटमा पक्कै उनले सोधिन्, तपाईमा एमसीसी पास गर्ने त्यो हुटुटी अहिले चाहिँ के भयो? पहिला जसरी पनि एमसीसी पास गरौं भन्ने तपाई अहिले किन एमसीसी प्रति सकारात्मक टिप्पणी गर्न छोड्नुभयो? एमसीसी प्रति तपाई किन तटस्थ रहनुभयो? एमसीसी उपाध्यक्षका अनुमानित यी र यस्तै प्रश्नको उत्तर ओलीले आफ्नै तरिकाले दिए होलान्। नेपाली नेताहरूबाट विदेशीहरूसँगको भेटवार्ताका सबै कुराकानी सही सलामत तवरले सार्वजनिक हुने अपेक्षा नगरौं। तर के चाहिँ बुझ्न सकिन्छ भने ओली र फातिमा सुमारको त्यो भेट पक्कै सौहार्दपूर्ण भयो। एमसीसीका कट्टर विरोधी एमाले उपाध्यक्ष भीम रावल लगायतकालाई मनाउन सके भने म एमसीसीका पक्षमा पार्टीगत निर्णय गराउँछु भनेर फातिमालाई ओलीले वचन दिए होलान्। यदि सकिन भने यो विषयमा म सांसदहरूलाई स्वतन्त्र निर्णयका लागि छोडिदिन्छु भने होलान्। के के कुरा भयो त्यो विषय ओली र भेटवार्तामा सहभागी नेताहरूले जस्ताको तस्तै विश्वासिलो तवरले भने भने थाहा होला, अन्यथा जनजनले गर्ने यी र यस्तै अनुमान मात्रै हुन्। तर यथार्थ चाहिँ के हो भने हिजोका दिनमा एमसीसी प्रति अत्यन्तै सकारात्मक देखिएका ओली कुर्सीबाट बाहिरिएपछि फरक देखिएका छन्। एकजना कार्टुनिस्टले केही दिनअघि एउटा कार्टुन बनाएका थिए। त्यहाँ विपक्षी दलका नेता ओलीलाई एमसीसीका सन्दर्भमा तपाईको धारणा के हो भनेर सोधिएको थियो, जसमा पत्रकारलाई ओलीको प्रतिप्रश्न थियो, एमसीसी बारे आफ्नो धारणा त भन्ने, तर सत्तामा रहँदाका बखतको धारणा कि सत्ता बाहिर रहँदाको धारणा?
संयुक्त राज्य अमेरिकाको एमसीसीको उपाध्यक्ष सहितको टोलीले हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूसँग भर्खरै शिष्टाचार भेट गरेको छ र शिष्टाचार भेटको क्रममा खास गरी मूलभूत रूपमा अहिले हाम्रो जुन एमसीसी प्रोजेक्ट यहाँ अगाडि लाने या नलाने भन्ने विषयमा जुन विवाद दुविधा रहिरहेको छ, त्यस विषयमा उहाँहरूले आफ्ना कुराहरू सुनाउनु भयो। अमेरिकाले यो चाहिँ ग्रान्टको रूपमा हामीले धेरै कुराहरू यहाँका अवस्थालाई ध्यानमा राखेर धेरै कुराहरू स्पष्ट पारेका छौँ। हाम्रो पोजिसन तपाईँहरूलाई सुरुदेखि त्यो थाहा छ। लामो समयसम्मबाट नेगोसिएसन भएर टुङ्गिएको विषय हो यो। यहाँ अहिले जुन खालको विवाद आयो नहुनु पर्थ्यो जस्तो हामीलाई लागेको थियो भन्ने उहाँहरूको भनाइ थियो। हाम्रो पार्टीको तर्फबाट अध्यक्षज्यूले उहाँहरूले भेटघाटका लागि धन्यवाद दिँदै खास गरी एमसीसीको सन्दर्भमा हिजो हामी गभर्मेन्टमा हुँदा एउटा जिम्मेवार सरकारको नाताले अघिल्लो सरकारले गरेको सम्झौता भए तापनि यस्ता सम्झौताहरू दुईटा मुलुकका बिचमा भएका सम्झौताहरूले निरन्तरता हुनुपर्छ भन्ने कुरा कतिपय रिजर्भेसन हाम्रै पार्टीभित्र रहँदा रहँदै पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौँ। हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ। सरकार थियौँ, सरकारको तर्फबाट केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन।
अहिले हामी अपोजिसनमा छौँ, हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ, आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। तपाईँहरू पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको को रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन। रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्थालाई यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइरह्यो र अध्यक्षज्यूले उहाँहरूको भ्रमण सफल रहोस् भन्ने शुभकामना दिनुभयो।
भन्नाको मतलब उहाँ पहिलो भ्रमण आज नेपालमा आउन साथै नै अध्यक्षज्यूलाई भेट्न आउनुभएको अवस्थामा यहाँको कस्तो छ अवस्था भनेर बुझ्नलाई त एउटा पहिलो भेट भइ नै हाल्यो होइन। त्यो सँगसँगै नै अध्यक्षज्यूले भन्नुभएको जुन प्रतिक्रिया दिनुभयो त्यसमा चाहिँ उहाँहरूको कस्तो थियो?
होइन, अध्यक्षज्यूले त्यही भन्नुभयो, हामी रुलिङ पार्टी र अपोजिसनको भूमिका जब फरक हुन्छ, फरक भइसकेपछि हामीलाई रुलिङ पार्टीले के गर्न चाहिरहेको छ भन्ने कुरा थाहै नभइकन हामीले अहिले यो गर्न चाहेको छ, यसो गर्ने भनेर हामीले तपाईँहरूलाई भन्ने पोजिसनमै हामी छैनौँ। त्यो हामीले भन्नु भने त इम्याचुर हुन्छ। त्यसो हुँदा हतारिएर हामीले त्यो विषयमा बोल्ने कुरा रहँदैन। पहिला रुलिङ पार्टीको पोजिसन आओस्, सायद उहाँहरूलाई हाम्रो सपोर्ट नचाहिन पनि सक्छ, किनभने उहाँहरूले 165 अस्ति प्रधानमन्त्रीको समर्थनका लागि लिइसक्नु भएको छ। त्यसो हुँदा जब उहाँहरूसित 165 comfortable sufficient number of MP चाहिँ उहाँहरूको साथमा छ, त्यसो हुँदा किन चाहियो यो अपोजिसन भनेर उहाँहरूले हामीलाई इग्नोर गरेको पनि हुनसक्छ। यद्यपि हामीले यो कुरा भनेनौँ, उहाँहरूलाई यस हिसाबले भनेनौँ, तर हाम्रो बुझाइ के हो भनेर भन्दा सबैले अन्डरस्टुड कुरा के हो भन्दा यत्रो विषय छ, यस हिसाबले लान्छौँ भनिरहेको अवस्थामा हामी अपोजिसनसित उनीहरूले चाहिँ अहिलेसम्म चासो नै नराख्ने, कन्सल्ट नै नगर्नु भनेको हामीले के बुझ्ने भनेर भन्दा अहिले अपोजिसन आवश्यक छैन, यो विषय रुलिङ पार्टीले आफ्नो हिसाबले लिएर जाने भन्ने अवस्थामा रुलिङ पार्टी रहेको पनि हामीले बुझ्न सक्छौँ। तर हामीले यो विषय उहाँलाई भनेनौँ, उहाँहरूलाई हामीले यस हिसाबले भनेनौँ। हामीले उहाँहरूलाई के भन्यौँ भने हामी अपोजिसनमा छौँ, रुलिङ पार्टीले के पोजिसन हो त्यो पोजिसन उसले क्लियर गरेपछि मात्रै हामीले हाम्रो डिसिजन गर्ने कुरा हुन्छ। हिजो गभर्मेन्ट हुँदा हामीले हाम्रो प्रयासलाई अगाडि बढाएका हौँ, आज हामी अपोजिसनमा भएपछि हाम्रो अपोजिसन पार्टीको हिसाबले खेल्ने रोल हामीले खेलिरहेका छौँ। त्योभन्दा बढी अहिले हामीले गर्नु त्यो चाहिँ हतारको विषय हुन्छ भन्ने हामीले भन्यौँ।
भन्नाको तात्पर्य यदि अहिले रुलिङ पार्टीले तपाईँहरूसँग छलफल गरेर यो विषयको सन्दर्भमा गरे भने, कुराकानी गरे भने त्यस पछाडि
त्यसपछि हामी छलफल गर्छौँ, हाम्रो पार्टीभित्र छलफल हुन्छ, त्यसपछि पार्टीले अफिसियल निर्णय गर्छ। त्यो नै विषय नै नआई हामीले हतारिएर निर्णय गर्ने कुरो भएन।
अहिले अध्यक्षज्यूले जुन किसिमले अपोजिसन पार्टीको कुराहरू गर्नुभयो त्यस पछाडि एमसिसीको उपाध्यक्षको चाहिँ कस्तो थियो प्रतिक्रिया?
एमसिसीको उपाध्यक्षको त होइन, उहाँहरूलाई त हामीले हाम्रो अवस्था बताइदिने हो, उहाँहरूको के रह्यो भन्ने कुराको हामीले त्यो गरेनौँ। त्यसमा त सामान्य उहाँहरूले तपाईँहरूको के हो भन्नुभयो, हामीले अवस्था यस्तो हो, हामी अहिले अपोजिसनमा छौँ, अपोजिसनमा भएको हुनाले रुलिङ पार्टीले यसलाई अगाडि बढाउँछ बढाउँदैन, उसले के गर्छ त्यो कुरा हामीसित कुरा नगरिकन हामीले बोल्न मिल्दैन भन्यौँ। उहाँहरूले त्यसलाई सहज रूपमा लिनुभयो, किनभने डेमोक्रेसीमा हुने नै त्यही हो, रुलिङ हुँदा एउटा रोल हुन्छ, अपोजिसनमा हुँदा अर्को रोल हुन्छ। धन्यवाद।
हस् हस् हस्।